जय नेपाल। सत्य सेवा सुरक्षणम समुदाय प्रहरी साझेदारी अवधारणा मार्फत आम नागरिकसम्म नेपाल प्रहरीको पहुँच र प्रहरी सेवालाई सहज रूपमा पुर्याउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय घोराई दाङद्वारा सप्तरङ्गी एचडी टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारित प्रहरी कार्यक्रम प्रहरी गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस कार्यक्रममा हामीले दाङ प्रहरीले गरेका विविध प्रहरी क्रियाकलाप र सचेतनामूलक सन्देश प्रस्तुत गर्नेछौँ। प्रहरी गतिविधि सुरु गरौँ प्रमुख प्रहरी गतिविधिहरूबाट। घोराईबाट प्रतिबन्धित बाघको छालासहित दुईजना पक्राउ। लागु औषध ब्राउन सुगरसहित 5 जना पक्राउ। विभिन्न स्थानमा जातीय छुवाछुत तथा भेदभाव नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न। घोराई उपमहानगरपालिका वडा नम्बर 13 मा लागु औषध विरुद्ध सचेतनामूलक अभियान शुभारम्भ। अब प्रहरी गतिविधि विस्तारमा। प्रतिबन्धित वन्यजन्तु बाघको छालासहित दुईजनालाई पक्राउ गरिएको छ। प्रतिबन्धित वन्यजन्तु बाघको छाला ओसार पसार गरिरहेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी टोलीले छालासहित दुईजनालाई पक्राउ गरेको हो। मङ्सिर 5 गते बेलुका घोराई उपमहानगरपालिका वडा नम्बर 16 गौरुवा चोकमा गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी टोलीले पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको चालक सूर्यबहादुर चौधरीले चलाएको रा 3 प 266 नम्बरको मोटरसाइकललाई शङ्का लागि रोकी चेकजाँच गर्ने क्रममा उक्त मोटरसाइकल पछाडि सवार महेन्द्र खड्काले हातमा समातेर बसेको नाइक लेखेको कालो रङको ब्यागभित्र लुकाई छिपाई राखेको अवस्थामा प्रतिबन्धित वन्यजन्तु बाघको छाला बरामद भएको हो। प्रतिबन्धित वन्यजन्तु बाघको छालासहित पक्राउ परेका राजपुर गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 38 को सूर्यबहादुर चौधरी र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 रानी जरुवा बस्ने वर्ष 31 को महेन्द्र खड्कालाई आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय घोराईमा पठाइएको छ। 45 ग्राम लागु औषध ब्राउन सुगरसहित एकजनालाई पक्राउ गरिएको छ। मङ्सिर 6 गते बेलुका लमही नगरपालिका वडा नम्बर 9 अमेलिया स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिम भारतीय मुलुकको जस्तो देखिने पुरुष व्यक्ति लागु औषध ब्राउन सुगर ओसार पसार तथा बिक्री वितरण गरिरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी टोलीले लागु औषध ब्राउन सुगरसहित भारतीय नागरिकलाई पक्राउ गरेको हो। अमेलिया चेक पोइन्ट स्थित चेकजाँच गर्ने क्रममा शङ्कास्पद रूपमा हिँडडुल गरिरहेका बहराइच जिल्ला तहसिल नानपारा भारत घर भएका 28 वर्षीय नाइमलाई फेला पारी निजलाई सोधी तथा निजको शरीर खानतलासी गर्दा निजले लगाएको कालो रङको ज्याकेटभित्र बायाँ तर्फको खल्तीमा प्लास्टिकको पोका बनाई लुकाई छिपाई राखेको लागु औषध ब्राउन सुगर बरामद गरेको हो। 45 ग्राम रहेको लागु औषध ब्राउन सुगरसहित पक्राउ परेका भारतीय नागरिक विरुद्ध लागु औषध ब्राउन सुगर सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। लागु औषध ब्राउन सुगरसहित तुलसीपुरबाट 4 जनालाई पक्राउ गरिएको छ। मङ्सिर 4 गते बेलुका तुलसीपुर महानगरपालिका वडा नम्बर 5 बस पार्क स्थित सोही स्थान बस्ने वर्ष 25 को धीरज बुढाथोकी र बबई गाउँपालिका वडा नम्बर 4 घर भई हाल तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बरुवा गाउँ डेरा कोठा गरी बस्ने वर्ष 20 को प्रख्यात शाहले लागु औषध ब्राउन सुगर बिक्री वितरण गरिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली परिचालन गरिएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट परिचालित प्रहरी टोलीले सूचनाको आधारमा खोजतलास गर्दै जाने क्रममा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बस पार्क स्थितमा फेला पारी निजहरूको शरीर रीतपूर्वक खानतलासी गर्दा लुकाई छिपाई राखेको अवस्थामा सेतो प्लास्टिकले बेरेको 9वटा पुडिया बनाइराखेको 800 मिलिग्राम लागु औषधसहित दुवैजनालाई नियन्त्रणमा लिइएको हो। त्यस्तै सोही दिन बेलुका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 विद्युत कार्यालय पछाडि घर भई तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 स्थित माइती घरमा बस्दै आएकी वर्ष 31 की सुशीला श्रेष्ठ र निजको छोरा वर्ष 19 को रोहन श्रेष्ठ समेतले लागु औषध ब्राउन सुगर बिक्री वितरण गरिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुर दाङबाट खटिएको प्रहरी टोलीले निज सुशीला श्रेष्ठको माइती घरमा रीतपूर्वक खानतलासी गर्दा निज सुशीला श्रेष्ठ र निजको छोरा रोहन श्रेष्ठले लागु औषध ब्राउन सुगर बिक्री वितरणको लागि सानो पुडिया थान 99 र ठुलो पुडिया थान 1 गरी जम्मा 100वटा पुडिया बनाइराखेको अवस्थामा फेला पारेको हो।
100 पुडियामा फेला परेको लागु औषध ब्राउन सुगर 19 ग्राम 710 मिलिग्राम रहेको छ। लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका दुवैजना विरुद्ध लागु औषध ब्राउन सुगर सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। पुरानो घर भत्काउने क्रममा च्यापिएर 3 जना घाइते भएका छन्। मङ्सिर 3 गते बेलुका घोराई उपमहानगरपालिका वडा नम्बर 6 स्थित गोरुवा गाउँ बस्ने मिनबहादुर पुनको घरमा पुरानो भई घर भत्काउने क्रममा एक्कासी भत्किन जाँदा घर भत्काउने व्यक्तिहरू च्यापिएको भन्ने खबर पाए लगत्तै खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा घोराई उपमहानगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 28 को किरण चौधरी, सोही स्थान बस्ने वर्ष 30 को पिमबहादुर विक र वर्ष 23 को कमल थापालाई घाइते अवस्थामा उद्धार गरेको हो। घाँस काट्ने क्रममा रुखबाट लडेर 10 वर्षीय बालकको ज्यान गएको छ। मङ्सिर 7 गते बिहान घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुर बस्ने वर्ष 10 को सन्तोष घरती छेत्री घर नजिकै रहेको आँपको रुखमा घाँस काट्ने क्रममा रुखबाट लडेर घाइते भई उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईदाङ ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। मङ्सिर 9 गते बिहान 10:15 बजेको समयमा शान्तिनगर गाउँपालिका वडा नम्बर 4 जुम्लेकुला स्थित भित्री सडक खण्डमा रा 3 प 8097 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक शान्तिनगर गाउँपालिका वडा नम्बर 3 भलानेटी बस्ने वर्ष 28 को कर्णवीर चन्द गम्भीर घाइते भई उपचारको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङ ल्याई उपचारको क्रममा बिहान 10:30 बजेको समयमा मृत्यु भएको छ। ट्र्याक्टरको ठक्करबाट 5 वर्षीय बालिकाको मृत्यु भएको छ। मङ्सिर 8 गते दिउँसो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 सुकौरा रोड स्थित तुलसीपुर बजारबाट सुकौरातर्फ जाँदै गरेको रा 1 त 3356 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 गाइडर बस्ने 5 वर्षीय बालिका सुन्तली विकलाई ठक्कर दिँदा घाइते भई राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा ल्याई उपचारको क्रममा बालिकाको मृत्यु भएको छ। सवारी चालक दङ्गीशरण गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 23 को घनश्याम चौधरीलाई नियन्त्रणमा लिइएको छ। मोटरसाइकल तथा नगद चोरी गरेको कसुरमा एकजनालाई पक्राउ गरिएको छ। कार्तिक 29 गते बेलुका घोराई उपमहानगरपालिका वडा नम्बर 3 रामपुर स्थित आफन्तीको घरमा गएको अवस्थामा घोराई उपमहानगरपालिका वडा नम्बर 18 बस्ने रामे कामीको घर कोठा तोडफोड गरी मोबाइल तथा नगद चोरी गरेको कसुरमा संलग्न घोराई उपमहानगरपालिका वडा नम्बर 2 बुका बस्ने वर्ष 20 को अमर बहादुर सुनारलाई घरमा लुकीछिपी बसेको अवस्थामा चोरी भएको मोबाइल फोनसहित पक्राउ गरी चोरी गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, दोस्रो खण्डमा प्रस्तुत गर्दछौँ प्रहरीले समुदायमा गरेका सचेतनामूलक गतिविधिहरू। बोक्सी प्रथा नियन्त्रण सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 3 गते घोराई उपमहानगरपालिका वडा नम्बर 5 स्थित अस्थायी प्रहरी पोस्ट धारापानी दाङको आयोजना तथा डोलगाउँ टोल विकास संस्थाको समन्वयमा प्रहरी सहायक निरीक्षक खडकबहादुर डाँगी समेतको प्रहरी टोली खटी स्थानीय जनप्रतिनिधि, टोल विकास संस्थाका पदाधिकारी, स्थानीय नागरिक, आमा समूह, महिला समूह लगायतको सहभागितामा बोक्सी आरोप तथा सामाजिक अपराध नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको साथै बोक्सी प्रथा सम्बन्धमा भएको कानुनी प्रावधान सम्बन्धमा सहभागीहरूलाई जानकारी दिइएको हो। माध्यमिक विद्यालय सौडियारका विद्यार्थीहरूलाई जातीय छुवाछुत नियन्त्रण सम्बन्धमा कानुनी प्रावधानको बारेमा जानकारी गराइएको छ। समुदाय प्रहरी साझेदारी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत मङ्सिर 8 गते घोराई उपमहानगरपालिका वडा नम्बर 7 स्थित माध्यमिक विद्यालय सौडियार दाङमा अस्थायी प्रहरी पोस्ट सर्रा दाङको आयोजना तथा विद्यालयको व्यवस्थापनमा उक्त विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी सहायक निरीक्षक विवेक रसाइलीले जातीय छुवाछुत तथा भेदभावले समाजमा पारेको असरको बारेमा जानकारी दिनुको साथै विद्यमान कानुनी प्रावधान सम्बन्धमा सचेतनामूलक जानकारी दिनुभएको हो। बालविवाह नियन्त्रण सम्बन्धमा प्रशिक्षणात्मक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 7 गते घोराई उपमहानगरपालिका वडा नम्बर 17 स्थित गोरक्षे रत्ननाथ माध्यमिक विद्यालय चौगेरामा अस्थायी प्रहरी पोस्ट चौगेरा दाङको आयोजना तथा विद्यालयको व्यवस्थापनमा उक्त विद्यालयमा कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी हवलदार दिल्लीबहादुर राणाले बालविवाहको कारण सिर्जना हुने सामाजिक, आर्थिक, मानसिक समस्या लगायतको बारेमा जानकारी दिनुको साथै बालविवाहमा भएको कानुनी प्रावधान सम्बन्धमा प्रशिक्षण दिनुभएको हो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 8 गते घोराई उपमहानगरपालिका वडा नम्बर 19 स्थित प्रहरी चौकी दुईखोली दाङको कार्यालय परिसरमा प्रहरी चौकीको आयोजना तथा स्थानीय जनप्रतिनिधिहरू, महिला, आमा समूह, स्थानीय नागरिक, प्रहरी लगायतको सहभागितामा समाजमा विद्यमान जातीय छुवाछुत र भेदभाव नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा जातीय छुवाछुत नियन्त्रणमा जनसमुदायको भूमिका विषयमा अन्तर्क्रिया गर्नुको साथै सहभागीहरूलाई प्रहरी सहायक निरीक्षक लकु चन्दले जातीय छुवाछुत तथा भेदभाव नियन्त्रणमा भएको विद्यमान कानुनी प्रावधानको बारेमा जानकारी दिनुभएको हो। घोराई उपमहानगरपालिका वडा नम्बर 13मा लागु औषध विरुद्ध सचेतनामूलक अभियानको शुभारम्भ गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मङ्सिर 8 गते घोराई उपमहानगरपालिका वडा नम्बर 13 स्थित नेपाल मगर सङ्घको हलमा अस्थायी प्रहरी पोस्ट नयाँ बसपार्क घोराई दाङको आयोजना, महिला तथा बालबालिका उत्थान केन्द्र दाङको व्यवस्थापन र घोराई उपमहानगरपालिका वडा नम्बर 13 वडा कार्यालयको सहयोगमा लागु औषध नियन्त्रण किट परीक्षण सहितको सचेतनामूलक कार्यक्रमको उद्घाटन गरिएको हो। सो कार्यक्रम यो वर्षभरि निरन्तर रूपमा घोराई उपमहानगरपालिका वडा नम्बर 13 का विद्यालय तथा टोल बस्तीहरूमा सञ्चालन हुनेछ भने यस कार्यक्रम अन्तर्गत घोराई उपमहानगरपालिका वडा नम्बर 13 अन्तर्गत रहेका विभिन्न विद्यालय, टोल तथा बस्तीहरूमा लागु औषध सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्नुको साथै शङ्कित व्यक्तिहरूको किटको माध्यमबाट पिसाब परीक्षण गरी लागु औषध सेवन गरेको नगरेको पत्ता लगाइनेछ। रियारमा जातीय छुवाछुत तथा भेदभाव विरुद्ध सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लमही नगरपालिका वडा नम्बर 9 रियार स्थित अस्थायी प्रहरी पोस्ट रियार दाङबाट प्रहरी सहायक निरीक्षक शोभा गिरी समेतको प्रहरी टोली खटी स्थानीय नागरिकहरूको सहभागितामा जातीय छुवाछुत तथा भेदभावको कारण देखा परेको सामाजिक समस्या रोकथाम र नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको साथै जातीय छुवाछुत र भेदभाव नियन्त्रण गर्न विद्यमान कानुनी प्रावधानको बारेमा जानकारी गराइएको हो। अपराध गरेर कोही पनि लुक्न सक्दैन, ढिलो चाँडो प्रहरीले अपराधीलाई पक्राउ गरेरै छाड्छ। प्रस्तुत छ सोही सम्बन्धमा एक जानकारी।
भनिन्छ पाप धुरीबाट कराउँछ। हाम्रो समाजले अपराधलाई पनि पापकै दर्जामा राखेको छ। धुरीबाट कराउँछको अर्थ हो अनुसन्धानको आँखाले अपराधीलाई धुरीकै उचाइबाट निहालिरहेको हुन्छ।
धेरै अपराधका प्रमाणहरू चाँडै नै जुटेका छन् भने केही अपराधका प्रमाणहरू जुट्न समय पनि लागेको छ। तर अपराधीलाई कानुनको दायरामा ल्याई छोड्ने नेपाल प्रहरीको अठोट छ।
अपराधीले आफूलाई जतिसुकै होसियारी र चलाख ठाने पनि अपराध गरिसकेपछि केही न केही सबुत प्रमाण छोडेर जान्छ। चाहे त्यो सबुत प्रमाण देखिने होस् चाहे नदेखिने होस्। नदेखिने सबुत प्रमाण पनि प्रहरीको अनुसन्धानको आँखाले चाहिँ देखि छाड्छ।
त्यसैले प्रहरीले यहाँ अपराध गरी फरार भएका अपराधीलाई इन्टरपोलको सहायताबाट सात समुद्र पारीदेखि पनि पक्रेर ल्याएर कानुनको दायरामा उभ्याउनेछ।
भनिन्छ अपराधीको पाइला सधैँ अगाडि हुन्छ, तर यो भनाइलाई भनाइमै सीमित गरी अनुसन्धानको दुई पाइला प्रहरीको सधैँ अगाडि बढेको हुन्छ।
हाम्रो समाजमा पनि सबैलाई चुनौती दिने नयाँ नयाँ प्रकृतिका अपराधहरू जन्मिँदैछन्।
लागु पदार्थको ओसार पसार र सेवन, ठगी, ब्याङ्किङ कसुर, हत्या, बलात्कार र छुवाछुत जस्ता घटनाहरू पनि हाम्रो समाजमा घट्ने गरेका छन्।
प्रहरीले अपराध अनुसन्धानमा खेलेको भूमिकाको जानकारीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमप्रति केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भए cpp.dpodang@gmail.com वा जिल्ला प्रहरी कार्यालय दाङमा सम्पर्क गरी आवश्यक सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हवस् त, जय नेपाल।